दाखेछ पिपी।
धन्यवाद दुईजनालाई, सुभाष र के अरे लक्ष्मण राईलाई।
हस्, लक्ष्मण सबैको 1 रुपियाँ, तपाईँहरूको एक एक रुपियाँलाई यसरी सदुपयोग गरिदिएका छौँ। हामीले चामल किनिदिएका छौँ।
ल ल ल तपाईँ मन गाँठे माछे निस्यो।
मे यो कम बिपी तुम कम यो ने मोमो
सानो उनी लै अलग लै मको अमिङ।
उहाँ हामीले चाहिँ घाँसको भारी पुऱ्याएर हिँडेका छौँ। अहिले चाहिँ उहाँ चिया पकाउँदै हुनुहुन्छ, हामी चिया खाने हो। यस्तो उहाँ चाहिँ एकल महिला एक्लै। यो अगाडि जुन 1 रुपियाँ अभियान चलाएको थिएँ त्यो चाहिँ त्यसबाट 1 रुपियाँ उठाएर चाहिँ 2200 जम्मा पैसा भएको छ। तपाईँहरूले नै दिनुभएको तपाईँहरूकै पैसा छ। त्यो पैसा चाहिँ हामीले कसरी सदुपयोग गर्ने भन्दाखेरि त्यो बेलामा सस्पेन्ड थियो, म आफैले उठाएर प्रयोग गर्छु खान्छु भन्ने हिसाबले, म आफैले खान्छु भन्ने हिसाबले पैसा उठाएको थिएँ। त्यो चाहिँ मैले खास कुनैको सहारा नभएको असहाय व्यक्तिहरूलाई सहयोग गर्नको निमित्त उठाएको थिएँ। त्यो मेरो आफ्नो मनमै थियो, त्यसलाई पूर्णता दिन सकिँदैन कि भन्ने हिसाबले आफ्नै नाम बेचेको थिएँ, म आफै खान्छु भनेर उठाएको थिएँ। हाम्रै गाउँमा मापा दुधकोशी गाउँपालिका 4मा अहिले चाहिँ भाइसँग, सुभाष भाइसँग सल्लाह गर्दाखेरि त्यहाँ एकजना हाम्रो असहाय एकल महिला हुनुहुन्छ, वृद्ध नै हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ होइन, एकल महिला। उहाँलाई चाहिँ केही कुराहरू तपाईँहरूको मार्फत उठेको जुन 2200 रुपियाँ पैसा छ त्यसमा माथि हामीले प्लस गरेर त्यो माथि केही पैसा प्लस गरेर आज चाहिँ हामी के भन्छ सामान चामलहरू, त्यसपछि के के हुन्छ अति आवश्यक कुराहरू भाइसँग छलफल गरेर हामीले निष्कर्षमा पुऱ्याएको छौँ सुभाष भाइसँग। अहिले चाहिँ उहाँ मेरो क्यामेराम्यान हुनुहुन्छ। त्यसलाई चाहिँ पुऱ्याउनको लागि निम्ति आज हामी गाउँ जाँदैछौँ। चाहिँ यहाँ अर्ग्यानिकभित्रबाट अब हिँडेका छौँ, अब चाहिँ सामान किन्न जाँदैछौँ है। यो मेरो सोलुखुम्बु अर्ग्यानिक यो पसलमा छु म चाहिँ अहिले व्यस्त। पछिल्लो समय चाहिँ तपाईँहरू माझ आइ नपुगेको, ऊ भाइ र म दुईजना जाँदैछौँ। पछिल्लो समय चाहिँ तपाईँहरू माझ 1 रुपियाँ अभियानलाई निरन्तरता दिन सकिरहेको छुइनँ। जुन अगाडि उठाएको पैसालाई चाहिँ हामीले सदुपयोग गर्न खोजिरहेछौँ है। सदुपयोग भन्दा पनि हामीले त्यो प्रयोग जुन उद्देश्य थियो त्यसलाई आज कम्प्लिट गर्दैछौँ। त्यो अहिलेसम्मको सस्पेन्स भिडियो। यहाँ चाहिँ साउकोमा आएछौँ हामी। राकेश दाई मेरो क्यामेराम्यान, कोही पसलबाट सामान लिनु पर्यो। तपाईँलाई थाहा छ नि मैले 1 रुपियाँ उठाएको, 1 रुपियाँ मागेको थाहा छ नि। तपाईँ कहाँ आइपुगेँ कि आइपुगेन? म आइपुग्न।
एकदम आइपुग्यो।
20 रुपियाँ लगानी छ अरे भन्दै थियो।
20 रुपियाँ लगानी उहाँको पनि छ अरे। त्यो सहयोग गरौँ तपाईँ, हाम्रो पैसा हो होइन। त्यो उठेको पैसाबाट चाहिँ केही कुरा चाहिँ लिएर जानु पर्यो हामी भन्ने छौँ। त्यो के हो गर्न सकिन्छ? चामलहरू के के चाहथ्यो, आवश्यक कुराहरू के छ दिनु न। यो मखन चामल रहेछ, यही चामल रहेछ, यो चामल रहेछ भाइ ल्याउनु। यो मखन चामल एउटा, अनि त्यसपछि दाल, तेल, अनि तिमीले पनि थप्ने कि भाइ कान्छा?
1-2 रुपियाँ थप्नु न, एक अभियान 1-2 रुपियाँ थप्नु होइन।
एक दुई
त्योभन्दा त
तपाईँहरूले नि थपिसक्नु भएको थपिहाल्नु भयो, अब चाहिँ थप्नु पर्दैन। यो अभियानलाई चाहिँ यो पछि निरन्तर गरौँला। अहिलेको लागि चाहिँ अब यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराएको। यो भिडियो नबनाउँदा पनि हुन्थ्यो, भिडियो नबनाउँदा पनि हुन्थ्यो, तर सबैको लगान छ। अनि दाल राखिदिनु,
दाल यहाँ छ
दाल कति 2 केजी जति हालिदिउँ न।
2 केजी, 1 केजी हुन्छ।
चिनी त 1 केजी, चिनी त 1 केजी भयो हुन्छ। साबुनहरू,
साबुन खै, साबुन निकाल्नुहोस्।
साबुन उयो यिनीहरू होला साबुनहरू।
त्यो लाइन
अब कुन कुन राम्रो हुन्छ?
कपडा धुने कि
कपडा धुने नि अनि भाँडा माझ्ने नि आइदिउँ न। 1-2 पिस
भाँडा माझ्ने यहाँ छ,
भाँडा त माझ्ने त हुँदैन, कपडा धुने भए हुन्छ। कपडा धुने र त्यो उयो भयो।
यही लक्स नै लाने, डिटोल छैन
लाइट बोय
डिटोल छैन, लाइफ बोय त्यही हुन्छ, लक्स नै हुन्छ होस्।
डिटेल छैन क्या।
अरू।
त्यो पछि त अरू के चाहिन्छ? के इम्पोर्टेन्ट के हो र भाइ? तेल, तेल 1 लिटर, तेल 1 लिटर भइहाल्यो होइन। अब एउटा एक्स्ट्रा चिउरा प्लस गर्ने भन्ने भइरहेछ हाम्रो। कस्तो मान्छेलाई सहयोग गर्छ भनेर तपाईँहरूको 1 रुपियाँ चाहिँ यतिकै खोलामा गएको छैन। मैले ती सबैसँग उठाएको पैसाको भिडियोहरू पनि छ। महत्त्वपूर्ण यति नै भन्ने कुरा आयो। एउटा चामल सहित होइन। अब कति पैसा भयो रहेछ होला?
यो अर्को
यो चामल चाहिँ अर्को ल्याइदिनु न।
ठ्याक्कै 4000 भयो।
ठ्याक्कै 4000 पऱ्यो किन, मैले थप्नुपर्छ कि।
जम्मा पैसा चाहिँ 2400 उठ्या हो होइन सबै। अहिले हो यहाँ चाहिँ 4000 रुपियाँ।
मैले दुई लिएँ नि, 2000 म दिन्छु।
2000 तिमीले दिन्छौ? त्यो त अनि उठेकै पैसा 2400 छ, अनि 50-50 दियो नि त। त्यसो भए 1000 तिमी देऊ नि त। त्यसो भए म आधी हाल्छु नि।
मैले त
सुभाष भाइले आधी दिनुभएको छ, अनि मैले 1000 गरेर अहिले चाहिँ तिमीले फिर्ता पाउँछ नि 100 9 दुना 1800 त प्लस गर्नु पर्छ। 2200 त पैसा उठेकै छ नि। 2200 रुपियाँ पैसा।
4000 भएको चाहिँ फिर्ता आउँछ।
हजुर
3790 100 ए हो 100 फिर्ता आउँछ।
1 2 3 4 यस्तो छ। यो चाहिँ 4000 यो भाइ र मैले आधी आधी पैसा चाहिँ हालेको छ नपुगेको सामानको चाहिँ होइन। 1 रुपियाँबाट उठेको चाहिँ तपाईँहरूको टोटल पैसा 2200। त्यो उठेको पैसाको चाहिँ हामीले सदुपयोग गर्न खोजेको हो। त्यसमा प्लस नपुगेको पैसा दुईजना दुई भाइले प्लस गरेका छौँ।
100 फिर्ता पनि।
त्यो तिमी नै राख न राख।
त्यही त्यही।
त्यसरी अब यो माथिको प्लस चाहिँ आधी आधी बेहोरेका छौँ दाजुभाइले। यो आवश्यक इम्पोर्टेन्ट सामान यति नै होला सायद भनेर यस्तो छ। यो चाहिँ अब बोक्नेलाई पनि हामीले भाडा दिँदैनौँ, यो बोक्ने जसले बोके पनि यसको भाडा दिँदैनौँ। हेलो गुड मर्निङ। हामी चाहिँ आज 2 दिन भइसकेको छ सल्लेरीबाट गाउँ आएको होइन। यहाँ भाइको घरमा चाहिँ टक्क सुतेको छ। भाइलाई भाइ उठाउँदैछु यहाँ, उठै ओ कान्छ। अनि यसरी सुतेर अब उठिसकेका छौँ, गाउँमा छौँ अहिले चाहिँ टक्क हामी। अब चाहिँ हाम्रो उद्देश्य परक, अब हिजो जुन उद्देश्यले आइरहेको थियो सल्लेरीबाट त्यो काममा अघि बढ्नेछौँ। चिया त हामी चिया खाँदैनौँ, हामी नर्मे पार्टी गर्छौँ। बिहान बिहान नर्मे खाइन्छ। हाम्रो गाउँतिरको पहिलो पहिलोको चलन भनेको 1 56 जान्छ होइन बिहानै। त्यसपछिको बाँकी चाहिँ त्यसपछि बाँकी काम अगाडि बढाउनेछौँ है त। हामी चाहिँ यहाँ ठ्याक्कै सडकदेखि हिँडेका छौँ होइन। कति मिटर चाहिँ यो खुम्बु पासाङला म जाने बाटोको हाइवे भनौँ न, मापा खुम्बु हाइवेदेखि चाहिँ लगभग 50-100 मिटर मात्रै माथि भनेको नजिकै हो। यहाँ नोन र भाइ हामी तिनैजना आएछ हिजो आएको। भाइकोमा बसेर आज चाहिँ बिहानै हाम्रो बिहान भनेको 7-8 बज्छ है।
कस्तो लागिरहेछ उकालो चढ्न दुईजना?
हामीलाई आनन्दै छ, रमाइलो छ। यस्तो त हाम्रो त यो त जन्मभूमि यहीँ चाहिँ नि के भन्छ बामेसरीदेखि अहिलेसम्म राम्रो हुन्छ।
मोमो अनि पिपी
यहाँ माथिको बजी चाहिँ हुनुहुन्न जस्तो छ।
पिपीको घर यहाँ छ।
भएको खण्डमा हाम्रो नानाले बोलाउनुहुन्छ हाम्रो गाइड बोल्दो मित्री। हामी चाहिँ यता ठ्याक्कै हाइवेदेखि 100 मिटर 150 मिटर माथि छ, जो कोहीले पनि भेट्न सक्नुहुन्छ। हामी पुग्न लागेका छौँ, त्यति छैन।
मिटर के खोलेको के मासु या सँगि अझ दिलो मासु नि नि देखे।
फाइनल्ली हामीले दिन खोजेको यही घर हो।
यहाँ
यही घरको मान्छे हामीले भन्दा पनि तपाईँहरूको सहयोग भनौँ न। 2201 रुपियाँबाट उठाएको 2200 मार्च पुग्दै गर्दा जम्मा 2200 उठाएको थियो होइन। तपाईँहरूले दिन खोज्दै हुनुभएको, म त एउटा प्रतिनिधि मात्रै हो, यही घरको मान्छे हो। बज्यू हुनुहुन्छ कस्तो हुनुहुन्छ हामीले अहिले चाहिँ भेटिहालेको छैनौँ मान्छे। हामी अलिक ढिलो आएछौँ, हामी धेर सुत्यौँ। उहाँलाई जानकारी पनि थिएन खासै, हामीले गराएको थिएनौँ किनभने हिजो हामी सल्लेरीदेखि हाम्रो बसाइ सल्लेरी हो, त्यो भएर आउँदाखेरि अलिक ढिलो भयो अनि जानकारी कसैलाई थिएन। हाम्रो आफ्नै बलबुताले दिन खोजे हो। यहाँको एकजना बज्यू हुनुहुन्छ, हाम्रै गाउँ हो यो चाहिँ, हाम्रो गाउँ नै हो भनौँ न होइन। हामी दुई भाइ आएको थियौँ राति आएर भाइकोमा बसेर आज चाहिँ भेट्छौँ भनेको त्यो पनि भेट्न सकिरहेको छैन। उहाँ उठेर बिहानै गइसक्नु भएको छ। यहाँ भाइ र अब उहाँलाई हामी खोजेर अगाडि के गर्छौँ। यो चाहिँ घर भनौँ न, उहाँको घर। यो घुमहरू रहेछ, यस्तो छ। बज्यू हुनुहुन्छ, एक्लै हुनुहुन्छ, एक्लै बस्नुहुन्छ उहाँ, एकल महिला। उहाँको घरको छानन सायद यो बर्खामा चुन्छ जस्तो छ। बत्ती पनि जोड्नु भएको छैन, पहिला पनि अहिले पनि राष्ट्रिय प्रसारण लाइनहरू केही जोड्नु भएको छैन। ए बत्ती त बालेको रहेछ, बालेको छैन बत्ती पनि। उहाँ चाहिँ घाँसमा गइसक्नु भएको रहेछ। यहाँ चाहिँ खेती पनि लाउनु भएको छ यसरी मकैहरू आलुहरू। यहाँको बजी चाहिँ एक्लै हुनुहुन्छ, त्यो भएर खेतीमा आफैले सबै गर्नुपर्ने हुन्छ। त्यो टाइममा गइसक्नु भएको रहेछ। यसरी तिनजना यहीँको। अनि हामी चाहिँ कसैलाई इन्फर्म नगरिकन बाहिर मेरो आफ्नै सोच अनुसार हामीले कसलाई के गर्ने भन्ने कुरा मलाई अस्ति पहिल्यैदेखि कौतूहलता थियो। लगभग मैले कलेक्सनको प्लान गर्दाखेरि नै यो पैसा चाहिँ मैले यसरी नै यस्तै असहाय मान्छेहरूलाई डोनेट गर्छु भनेर एक रुपियाँ अभियान चलाएको थिएँ। तर मैले त्यतिखेर खुलाएको थिएन। म आफै चाहिँ नै त्यो पैसा खान्छु, म आफैले चाहिँ युज गर्ने हो भनेर म उहाँहरूसँग खुलेरै मागेको छु म खाने भनेर। तर मैले यसरी असहाय मान्छेहरूलाई दिने केही कुराहरू, केही उहाँहरूको सपोर्ट होस् भन्ने हिसाबले हेतुले गरेको थिएँ। त्यसलाई कन्टिन्युटी दिन पाइरहेको थिएन। म एभरेस्ट बेस क्याम्प जाँदाखेरि त्यो बिचमा अरू आफ्नो आफ्नै व्यक्तिगत काम कारणले गर्दाखेरि रोकेको थिएँ। पछि कन्टिन्युटी गर्छु भनिरहँदाखेरि अब यसलाई यो अगाडि उठाएको मान्छेहरूलाई न्याय दिनुपर्छ भन्ने तपाईँ 2200 जना मान्छेले जति कलेक्सन दिनुभएको थियो एक रुपियाँ, तपाईँहरूको न्यायको निमित्त मैले पछिल्लो समय बिना भिडियो म एक रुपियाँ नउठाउने भन्ने भएकोले त्यसै गरेर अहिले चाहिँ जति पनि साथ सहयोगहरू गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद। हामीले चाहिँ त्यही पैसामा नपुगेको पैसा थप गरेर यहाँ सुभाष भाइले आधा र मैले आधा थप गरेर होइन, तपाईँहरूले त्यो अगाडिको भिडियोमै पूर्ण रूपमा देखिहाल्नुहुन्छ। अनि यसरी उहाँले आफैले खेती गर्नुभएको छ, एक्लै हुनुहुन्छ। उहाँको यो ऊ त्यो पहिला शौचालय हुनुपर्छ होइन। यो चाहिँ उहाँको घर। अनि पानी ट्याङ्कीहरू यो दिएको रहेछ। यहाँ चाहिँ बत्ती पनि जोड्या, बत्ती त जोड्नु त जोड्या रहेछ त। अनि राष्ट्रिय प्रसार बाल्नुहुन्न अरे बत्ती पनि, त्यो मन्थली फी सकेर होला यो यहाँ बाल्या छैन अरे भन्नुहुन्छ उहाँले। अनि यसमा चाहिँ राष्ट्रिय प्रसारण पनि नजोड्ने अरे। उहाँको बत्तीसँगको आफ्नै छुट्टै कहानी छ अरे, सायद अब त्यही पैसाकै अरू कुनै कारणवश भएको हुनसक्छ। अनि भाइले चाहिँ यस्तो अब यहाँ फुलेको फुलहरूको अध्ययन गर्दै हुनुहुन्छ।
के ने मिने हो नि मागे उयो के रे बोजो
के हो, कुन फुल हो यो?
भुइँ हो।
बोजो के
ए बोझ हो,
बोजो भुइँबाटै पुरै पहिला उपर आएको छ क्या, फुल चाहिँ पहिला निस्केछ क्या, अचम्म होइन यो।
बोझहरू यसरी भुइँदेखि फलेका। अनि यस्तो छ, यो आरुहरू रहेछ उहाँको घर।
माङ
यो चाहिँ हाइवे रोडदेखि धेरै पनि छैन, लगभग 100-150 मिटर मात्रै हो। तपाईँहरू जो कोहीले मेरो भिडियो हेरेर भेट्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। यो माप्या खुम्बु जोड्ने सडक हाइवेमै पर्छ, त्यही गाउँ हो, त्यही नदी। र यहाँ चाहिँ उहाँको घर पनि हेर्नु होला।
ठिक हो त्यो
यहाँ उहाँ चाहिँ काममा घाँस, वस्तुको घाँसमा के अरे बाख्रा छ कि क्या पाल्नु भएको। अनि उहाँ चाहिँ घाँसमा गइसक्नु भएको रहेछ घाँस काट्न। उहाँ चाहिँ अगाडि जानुभएको रहेछ। अब हामी चाहिँ उहाँलाई त्यही जङ्गलमा भेट्न जान्छौँ बजीलाई, हाम्रो त्यो बजी नै पर्नुहुन्छ। चाहिँ यसरी बजीलाई भेट्न खोज्नलाई जङ्गलतिर जानुभएको भएर भाइसँग ऊ गर्मी लागिसकेको छ, उकालो है। जन्मेर हुर्के पनि हामी अहिले त्यति धेरै गाडी अब बाइक साधनहरूको युज गर्ने भएर हिँड्नलाई चाहिँ गाह्रो हुने नै रहेछ। अनि ओइ मलाई नघाचार, यहाँ हिँड्नु नहुने बेलामा, नसक्ने बेलामा यस्तो छ। अनि यो हाम्रो गाउँतिर चाहिँ यस्तो खालको छ भनौँ न। अनि मेरो घर चाहिँ ऊ त्यो माथि पाखामा हो, त्यो डाँडोतिर पर्छ, बाटैमा पर्छ पर्नु चाहिँ। अनि यसरी हेर्नु होला यो घरहरू हेर्नु होला। यो चाहिँ सहरले सिद्ध्याएको नङ्गाएको गाउँ हो होइन। यस्तो गाउँघरको पहिलाको घरहरू, यो प्याज खेतीहरू त गरिआइरहेछ। यो चाहिँ अरू घरले अरू मान्छेले कोही दाजुभाइले गरेको हुनुपर्छ। प्याजहरू चाहिँ ठुलै भइसकेको छ यो गाउँमा, सब थोक हुन्छ हुनु चाहिँ। अनि सरकारले अथवा सहरले नङ्गाएको गाउँ भनौँ न, यसरी सब सहर केन्द्रित भएर आफ्नो सुख सुविधा खोज्नलाई त्यहाँबाट पनि विदेश अथवा कहीँ गरेर नेपाल सरकारले भनौँ, नेपाल सरकारकै विरुद्ध म बोल्न चाहन्छु, त्यो हाम्रो फ्रस्ट्रेसनको विषयमा गाउँ ठाउँमा नरहनु, यहाँको सरकारको नीति अथवा नियत राम्रो नभएर नै हो उहाँ आफूहरू आफ्नो गोजी भराउने। अनि यसलाई चाहिँ आफ्नो आत्मनिर्भर नबनाउने, टेक्नोलोजीहरूको विस्तार नगर्ने हरेक कुरा भएकोले यसरी गाउँको घरहरू, यो त एउटा उदाहरण मात्रै, यस्ता घरहरू कति ढल्दैछन् भन्ने कुराहरू कति छोडिँदैछ। मेरो आफ्नै पनि त्यस्तो अवस्था छ भने होइन, आफ्नो सेवा सुविधा यहीँ भएदेखि, शिक्षा स्वास्थ्य राम्रो भइदिएको भए अथवा रोजगारीहरू भइदिएको भएदेखि हामीले यो गाउँबाट जानुपर्ने अवस्था त हामी के को खोजी भने आफ्नो हर सेवा सुविधाको खोजी निस्किनु नपर्ने थियो। अनि यहीँको व्यवसायलाई सपोर्ट गरिदिए भएदेखि सरकारले कति धेरै यस्तो गाउँ घरहरू नभत्किने, नलड्ने, नरित्तिने थियो भन्ने कुराहरू म बेला बेला कल्पना गर्छु। तर के गर्नु, आफ्नै पनि बाध्यता छ। एक छाक खानालाई लाउनलाई त अब हामीले पनि दुःख गर्नै पर्ने हुन्छ। अब आफ्नो गाउँठाउँ छोड्दिनँ, आफ्नो जन्मभूमि छोड्दिनँ भन्दा भन्दै पनि बाध्यतावश छोडेर काहीँ चाहिँ अब विदेश त्यसै गरेर काहीँ जानुपर्ने हुन्छ। शिक्षा, उच्च शिक्षाको लागि, स्वास्थ्यको लागि अन्तै जानुपर्ने हुन्छ। त्यो भएकोले यसरी गाउँहरू रित्तिँदैछ। गाउँहरूमा चाहिँ धेरैभन्दा धेरै, धेरैभन्दा धेरै सेवा हुनुपर्ने ठाउँमा चाहिँ सेवा सुविधा हुनुपर्ने, गाउँहरूलाई सुख सम्पन्न बनाउनु पर्ने ठाउँमा गाउँहरू यस्तो, यो भनेको चाहिँ लगभग जिल्ला नजिकको ठाउँै चाहिँ यसरी रित्तिँदैछ भनेदेखि अरू अरू विकटका मान्छेहरूले झन् सबै भुलिसक्या होला। भुल्न त सकिन्न, जतिसुकै टाढा भए पनि आफ्नो जन्मभूमि हो, केही गर्नुपर्ने त सोच हुँदाहुँदै पनि गर्न सकिरहेको हुँदैन। यहाँ चाहिँ कसको कमजोरी हो मलाई थाहा छैन, अथवा अभिभावकत्व त सरकारले नै ग्रहण गर्नुपर्ने हो। शिक्षाको कमी अथवा यहाँ चाहिँ हरेक कुरा हुन्छ नि, गाउँलाई सुहाउँदो नीतिहरू शिक्षाहरू नभइदिएको कारण यसरी रित्तिन पुगेको हो भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ हामी आधा बाटो उहाँ जानुभएको हामीले सूचना पाए, उहाँ कहाँ जङ्गलमा जानुभएको अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ खोज्नलाई। यहाँबाट कति टाढासम्म जानुभएको छ हेर्दै जाउँ है त। फुल हेर्नु होला, यो चाहिँ गुराँससँगै गार्डनहरू बनाउँदाखेरि यसलाई व्यवस्थित गर्ने हो भने कस्तो तरिकाले कस्तो राम्रो फुल्दो रहेछ। ए यो माथि गुराँस फुल्ने, कोही बेला यता फुल फुल्ने, यो गाउँठाउँमा कति रमाइलो छ है। यहीँ चाहिँ यस्तो पसिनै पसिना हुने, थाकाइ लाग्ने ठाउँ, त्यति टाढामा चाहिँ जुन अहिले हामीले खोजिरहेको बजी हुनुहुन्छ उहाँ घाँसमा जानुभएको छ। अब चाहिँ लगभग लगभग पुग्यौँ कि भन्ने कुरा छ, हेर्दै जाउँ। उहाँ चाहिँ यो जङ्गलभित्र घाँसमा आउनुभएको छ भन्ने कुरा सुनेर आएको छौँ। हामी चाहिँ एकछिन थकाइ मारेर अब खोज्छौँ यो भित्र। यो मासतिर अलैँची रहेछ, अनि यो यतातिर पनि अलैँचीहरू रोपेर छ यो जङ्गलभित्र। यो भित्र खोज्दै जाउँ है त, अगाडि बढौँ, हेर्दै जाउँ। ल उहाँ भाइले चाहिँ यहाँ एउटा प्रब्लम सल्भ गर्दै हुनुहुन्छ होइन। यहाँ बसेर रुमौँ पर्खौँ, त्यो तलबाट गयो भने माथिबाट निस्किन्छ अरे, माथिबाट गयो भने कहाँ खोज्नु, फेरि हामी माथिबाट जाँदा यताबाट गयो भने कहाँ खोज्नु, नभए फेरि यताबाट गयो भने कहाँ खोज्नु भनेर चाहिँ यहाँ भाइले आइडिया लाउँदैछ। यहीँ बस्यो। त्यो चाहिँ थकाइ लागेर थकानको यो अल्छेको के भन्छ पराकाष्ठा,
अहिले यत्रो घुमिन्छ हो, यहाँबाट गएर त्यहाँदेखि त्यहाँ पुग्छ, यहाँबाट निस्केर गयो भने कसले देख्ने, अनि यहाँ यताबाट गयो भने यताबाट निस्केर कसले देख्ने, यहाँ माथिबाट आएको पनि देख्छ, यता पनि देख्छ।
अल्छेको यो चाहिँ अल्छेको जति जैसीले जान्दैन भनेर यो भन्या हो, भनिन्छ होइन।
उत्तम ठाउँ।
यसरी बार बारेर चाहिँ यो चाहिँ राम्रो गरेछ, बार बारेर। यो भित्र चाहिँ यसरी अलैँची रोपेछन् केटाहरू सबले छन् गाउँघरका युवाहरू।
कलेजीमा त्यो चाहिँ
अनि अब अनि यो मासतिर पनि यसरी रोपेछ। यो चाहिँ फेरि मेरै दाइले रोपे हो,
भन्न मिल्छ।
मेरै दाइले रोपेको हो यो धेरै वर्ष अगाडि, उसको चाहिँ धेरै पनि छ।
यो अलैँची चाहिँ अब
यो हामी जाँदा जाँदै हेर्दै हेर्दै हाय
पोहोर चाहिँ फाइदा फाइदा नि त्यहाँ अलैँची रोपेर सुनेको छ नि त।
कोराए फाइदाङ मिटेन। यो भित्रको अलैँची चाहिँ मेरो दाइले लगभग 4 लाख आसपास, 4.5 लाख 5 लाख आसपासको बेचेछ होइन। मैले चाहिँ घरमा गएर कसेर काम गरेर बिहान बेलुका भात चाहिँ 1 रुपियाँ मागेर पो खानुपर्ने स्थिति छ। तर त्यो होइन, मैले जोक गरेँ हो। यस्तो छ, सहाय गऱ्यो भने गाउँठाउँमा पनि हुन्छ। यो भित्र पनि तल पनि यही गाउँको दाइहरू रोपेको टन्नै छ। लगभग लगभग यस्तै अलैँची रोप्ने साथीहरूले कति भनेपछि वार्षिक 4-5 लाख रुपियाँ आम्दानी गरिरहेको हुन्छ हाइएस्ट गर्नेले होइन। केही नगर्नेले पनि 1-1.5 लाख रुपियाँ चाहिँ गरिरहेछन् है। यो चाहिँ यही जङ्गलभित्र आयो भन्ने हो। यो मेरो दाइले रोपेको अलैँची यति यति ठुलो भएछ, फल त छ पनि, फलेर अलिअलि बिक्री वितरण पनि गर्छ, फुल फुलेछन्, फल्दै रहेछ। यो चाहिँ 8-10 वर्ष भयो, योभन्दा माथि चाहिँ अलिक बेसी छ उसको। यो सबै एरिया मेरो दाइले लगाएको हो। म चाहिँ अलिक अल्छे छु, धेरै सुत्छु। यसरी चाहिँ हामी अलैँची घारीभित्र झारीभित्र यतै बजी हुनुहुन्छ अरे भन्ने कुरा सुनेका छौँ। यतै यतै होला, नभएर त्यही भएर घारीभित्र छिर्दैछौँ, हेर्दैछौँ। यो भित्र चाहिँ राम्रो बाक्लो भएछ, यो भित्र चाहिँ राम्रो यस्तो छ। आयो हिजो चाहिँ यतै थियो अरे, आज नि भाइ यतै हुनुहुन्छ भनेर हामी खोज्दैछौँ है त। अब हामी चाहिँ यत्रो जङ्गलमा खोज्यौँ, नभेटिसकेपछि एकजना दिदीले चाहिँ तल गाउँमै एकजना छिमेकीमा बस्नुभयो अरे भन्ने कुरा सुनेको छौँ। हाम्रो पनि समयको व्यवस्थापन होस् भनेर चाहिँ यसरी खोजेको है। दाजुभाइ फर्किँदैछौँ पुरा अब खुसीले नि, अब चाहिँ भेट्यो भनेर चाहिँ यसरी हाम फाल्दैछौँ। केटाकेटीमा हामी गाई चराउँदा भैँसी चराउँदाखेरि यो चाहिँ उकाली ओह्राली गोठ सार्दा घर जाँदा गरेको जस्तै फिल भयो।
छाङ्गारो छाङ्गारो म
छाङ्गरोमा छाङ्गरो छाङ्गरो गर्दै बस्ने, सुसिला पार्ने होइन, खेल्ने, चरा भ्याकुरहरू खेद्ने ठाउँमा आएछौँ। यस्तो रमाइलो भइरहेछ। हामी गाउँमै नाचिरहेछौँ, खेलिरहेछौँ जस्तो। काम चाहिँ त अब हुँदैन अहिले त, अहिले पो यस्तो भिडियो छ के छ, अब त्यो पहिलाको रिमाइन्ड गर्न सकिन्छ, सोचेर सोचाइ अनुसार गरिन्छ होइन। यसरी कुद्ने हो, छाङ्गरो छाङ्गरोबाट कुद्ने हो। रो भनेको भिर हो, छाङ्गा भनेको पानीको छाङ्गा भइहाल्यो। अनि त्यो कम्बाइन गरेर छाङ्गरो भन्छौँ हामीले चाहिँ। ऊ त्यहाँनिर छाङछाङ बस्ने छाङ्गाहरू थियो, अहिले कता गयो थाहा छैन। यस्तो छ, हिँड्दैछ। अब बजी भेट्टाउँछौँ अब चाहिँ भने। फाइनल्ली हाम्रो बजीलाई भेटेका छौँ यसरी। दाखेछ पिपी। हामीले यहाँ बजीलाई खोज्न आएको थियो, बजी यहाँ हुनुहुँदछ, घाँसमा जाँदै हुनुहुन्छ। मा घाँस बियो पिपी?
Min min ini kansang mo.
ए अँ उङ माग्ने कान्छ,
Mangani ye.
मखरे कान्छ।
मकरे कान्छ, उङ चाहिँ मकरे कान्छ।
कान्छ। मन पखाले कान्छ।
खेबी घाँस यो।
वै डाइपर मुमी
ए मुमाङ थियो त पिपी।
यो
ख्याउ घाँस बियो।
त्यो यही उन अलैँची sang aku te ena gorgar bukaingam.
ए
लौ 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 तपाईँ मन गाँठे माछे निस्यो आन मेलसेम लास पत दो सम्झे गर्दाखेरि मन माछा पकम्बुई
ए अँ माथि माने अब गुवा यो माछा पोकम यो लङ्ने गोदे मी म खोइ च्यास यो चुम्पे
लौ
मे यो कम बिपी तुम कम यो ने ममो बे।
सेन उने रेम न मुनिङा बात manga खालि न्याय सताङ बात manga रेम न मुनिङा दुमा त्यो दुमा डाली लो छुकता मना ल्याप ल्याप फता टपक्कै बुद्धि मारिङ इबिङनु आ थारू बजी आइ बुद्धि आया आ तो साकु मेन मोहने मोहने मना ता अमारी बात इछुङनु त तलाम लाम ta gas moga र छालाम पुन अलैँची घारी बि टिपटिपी ग मलाई अलैँची गोपै अलङ कलो मन पुर ह्याम ngana मुनि मलाई फेरि गने टिपी अलैँची गोपिङको मना आच्यास च्यासु मना आज yang lo चाचा कलो दमकसे दमका मना ने आया थला येन नाको ल्याम लोन गो नुटुन मना इलाइ बे येन फेरि घेर वान उङ इजे जम थेसा उङ बथाने मना न थारी बजे नाको उङ बज्यु इलाइ nganu मना माने थेसा दिक इमेमिम मना इचो हाम मोमो नवो इहो मोमो वो इलाइ nganu मना अझै जेदा नाको मेन छैलु किम नाको मेजे मुनि पे छै ममुलु किम नाको अखर पर अङ ठाम ठुम मङम त्यो थेसा चुक तुसे अकुप्पी म मुछेन दोनम नाको चाहिँ खे सेन धनु सेन धनु मना मुछेन धनु ना कमिन चाहिँ खे मागासे के खेचाङ हल्लैमा क्या आरे इनुङाम लु धुनु मेबेन चाहिँ फेरि हा इलाइङन ख्वान्जेन फेरि छैलुन सिमनाकन मेजे मुनोब मन फेरि मेबेन जेनङ पऱ्यो मन माने दुई इमेन बजी माने दुई इमेन इच्छा मोमो नव इबिरे मोमो हो घरपट्टि मोमो हो इलाइङन मन मिस्टन लु धुनु से फेरि थौ चालो सिदङ जेङम चालो बङ्गो जेङम
अँ अँ म रोदी इगेन दिते रहेछ, रोदी रहेछ। अँ नेभेन गे म चाहिँ माने। अँ घाँस नै रहेछ। अँ त्यहाँदेखि म अस्ति भन त घाँस
यी चाहिँ घाँसी पनि खोजी माने पिपी मख पि माने कम खोस् धेरै ओ चाहिँ घाँसी कर म्या हि पुना त्यो त वन माराम नि होला नि ग्रो त वन माराम क्या होला है म क्या न
याबी मन
रुपियाँ अब यहाँ सानो पैसा पनि फुक्त्याम रहेछ क्या। मनमा पैसा फुक्त्याम चाहिँ 2200-2300 छुक्ते रहेछ। म पैसा चाहिँ म एखो माङ मिने आएन माने मिता रहेछ क्या। मनमा पैसा चाहिँ यसो विचार मितान मन कान्छ म फुक्त्याम रहेछ।
म्या
म चाहिँ म सुबिने हे मिने माने मिने रहेछ न। फेरि त्यहाँ पिपी मुनि भनेर
पि
उन आन्दोलन छुकतासे अनि हेर है उन विपत्ति छुक आमाकस विपत्ति छुक त्यसै के मना
रुपियाँ फिताना उहाँ तामेङ क्यामिन मै मुत्या चाहिँ खास अमा फुक्त्याम एन्ड दुख्थ्यो टक्स्याम बिने भनेर अमा माने मित्याम हो। पिएम खालमा माङ सोचे मा खोइ नि।
मना एन उङ ग्रहण पर्यो है औँसीतिर लाग्नु कि पूर्णतिर लाग्नु
काहीँ पनि नलाग्नु पिपी
मन
कम कम ल्याम थियो यो बरु।
एन पूर्जा फाइलमा पछि यो सिभिल ए म नापे बुबस्य हिसाब क्या हिसाब क्या हिसाब पछि मा फाइदा म मात्रै रहेछ से दबाई यो ओङ् पहिला पहिला सिभिल बि वङ तम दबाई बिङ तम ए पुटु पुटु कामै लागेन कामै लागेन। म त जिन्दगीको
फाइनल्ली अब चाहिँ अब एकछिनमा हामी फर्किन्छौँ।
खुसी घाँस
30
खोज धेरै ल पिप खोज धेरै एक बग रोदी मुनो
घाँस चाहिँ कसले मुए त दखाइ
माङ्गो कोपे सुक्पु मुनु
ए सुकपु ल ओ चाहिँ सुकपु स्वापे येच्छु
मन कान्छ कान्छ mang i echim है ओ है ओ पुनः सुधार
म ल म फुके ल ओ चाहिँ म खोजी ल हसे माङ एन नु सिया माङ एन एन त्यो सिमुनि मे फे माने ने सिया माङ एन नु खोइ
मनमे मुनवा त्यातिलाई इसैदेखि गप्किम बात नको चाहिँ उहाँ अकम बि ताला चाबी बच्चा बन्दन ख्लतुम म्याब्लाई मानु पना कोन महल मुनि से फेरि म्याब्लाई मानु पना कोन फेरि खुलस तब्ला नङ मनान फेरि छिमेकी लौ यी त पलनि यी मन मुङ चाहिँ यी हस पोसे यो
ल नि ल ल ए मे फे म उङ प च्या बिङ त म च्यासी बिङ त म मुजाङ न सिया जेल न तिन म नि खनि मे फे माने म ए किनि
अनुप कल्पना है ब्रानु मन मेबी मन टोले मिसिन कोगु नि फेरि टोले मुनि कोगु आता प अनु बि त्यो चाहिँ राङ ते खर्चिल चाहिँ त्यासुपो ता च्यासुपो के गर्ने मन
बन मार के होला नि ग्रो दिया
म्यागी मन बन्दो पूर्ण पाइ सकिना कुन खियो जानु
ल ल फुके पिपी
सकिना
कोचु घाँस
ओ चु माने घाँस कुरु खोचु पिपी ल।
कि मन के बिको चाहिँ
तुको म त्यो मन चाहिँ फन्का दुलै मि तुम थे थे तुमा त घाँस यान ए अहिले चाहिँ फेरि
हामी चाहिँ यसरी यसरी अब यो बज्यूको डोको बोकेर यत्रो ठुलो डोको बोकिराख्नु भएको छ।
अहिले चाहिँ घारी काले आएको पछि उमेर अस्ति खुन्छ क्या
यहाँ पछि चाहिँ उहाँले सामान पनि लिन मानिराख्नु चाहिँ भएको छैन, तर अब हामी घाँस काटेर लगिदिन्छौँ अनि यो घाँस काटिदिन्छौँ।
मन पछि यो रङ यो नाटक यो गयो त्यो यस्तो
अनि त्यसपछि अब अर्को
सजिलो
माछा पकम्बे हो
बज्यू चाहिँ उँधो जाँदै गर्नुहुन्छ अनि हामी चाहिँ पुगेर अब उहाँलाई हस्तान्तरण गरेपछि फर्किनेछौँ।
कम घाँस।
तपाईँहरूकै एक सहयोगको है यो। बज्यू खुसीले हाँस्दै हुनुहुन्छ, उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ। अब हामी चाहिँ यता घाँस काटेर लाने।
उहाँ
लाई मको अमिङ
हाम्रो बज्यू चाहिँ यस्तो बुढी हुनुहुन्छ, यसरी हिँडिराख्नु भएको छ।
मङ्गो
उहाँले चाहिँ यस्तै बज्यूले चाहिँ काम गरेर चाहिँ पुरा के गरेर राख्नुहुन्छ। यस्तो छ बिचरा बज्यूले, उहाँले नै घाँस बाख्रा पालिराख्नु भएको छ।
लाई लाई।
त बाख्रा पनि हेर्नुहुनेछ है। हामी चाहिँ यो डोको यत्रो ठुलो डोको बोकेर उहाँ त्यस्तै बज्यूले जुन देख्नु भएको थियो भिडियोमा त्यही बज्यूले गर्नुहुने हो सबै काम। अनि यो तपाईँको कुनै बनावटी कुनै के होइन, यो नेचुरल हो। तपाईँहरू सबैले अनुगमन अध्ययन गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँ घाँस काटिदिएर लगिदिन्छौँ। आज चाहिँ उहाँको बाख्राको घाँस आज मात्रै हो, हामी पनि सधैँ यहाँ हुन्नौँ। यसरी अब यो बनमारा भन्छ, यो घाँस चाहिँ काटेर बाख्राको घाँस लगिदिन्छ हामीले। ऊ भाइसँग अब दुईजनाले घाँस काट्ने छौँ है। छोटो छोटै घाँस यतैको काटेर लगिदिन्छौँ। यो चाहिँ बाख्रालाई घाँस
ते बोल्दो उमी मन त्यस घाँस चाहिँ
के मन त्यहाँ तुतु मुठी थेप्दै गफ गफ घाँस के मन एक मुठो
ती फ्यार के
त्यो फ्यार्ने मन मुखेन होला मन। यहाँ बज्यूको लागि हामीले बज्यूको बाख्राको लागि घाँस काटिदिँदैछौँ। यो बनमारा भन्ने हो। पहिला केटीको त्यो त काटेको, अब त यस्तो गाउँमा काम नगरेको पनि धेरै भइसकेको छ, तर गाउँमा काम गर्नु चाहिँ आउँछ है। आइयामा डोको बिचरी ढाडले के अरे त्यो ढाड पुरा बुढी हुनु भएर यस्तो डोकै पुरै भाँसिसकेको छ बिचरा। यस्तो यो ढाड नदुखोस् भनेर प्लास्टिक लाउनु भएको रहेछ राम्रो। अनि डोको नि ठुलो बोक्नु भएको रहेछ। यो पुरानो डोको नि अब कसले बुनिदिने होइन, यसरी फाटेको डोकोलाई टाल्नु भएको छ।
त्यो देख ती यो मर घाँस इन बाब म क्रप त्यस मर बाबले म घाँस इथुङ ममसिने क्रप तिसिन
आयो मकै मन चिप्ला बक्रा पनि त
खाउ क्रप तु चाहिँ हेर मेस घाँस क्रप के भन
मन माने
ठेबे सोङ घाँस चाहिँ भन्दो भन्ने कसम
त्यहाँदेखि माथि उही चिलाउनु डोको म। अब यी पालै पालो भाइले मैले चाहिँ राम्रो घाँस नकाट्दो रहेछ अरे, फेरि भाइले कम्प्लेन गरिहाल्यो। बुवाले त भनेको चाहिँ त्यो के भन्छ धेरै धेरै नकाट्दो रहेछ अरे। अनि यो यसरी घाँस काटेर यो भारी लाएपछि हामी चाहिँ अगाडि जान्छौँ। बज्यूले चाहिँ त्यो जुन सामान पनि लिन मानिराख्नु भएको छैन, अर्को पुनासमा चाहिँ पाप लाग्छ, सेक लाग्छ, अरूलाई मैले के भन्नु भनेर चाहिँ मानिराख्नु भएको थिएन। हामीले आफ्नै छोराछोरीले दिएको तपाईँ तमाम हामी नेपाली जोसुकै पनि मानवताको हिसाबमा होइन आफ्नो आफ्नो कर्म गर्छौँ होइन। त्यो भएकोले तपाईँ हामी सबै एउटै मान्छे हो। त्यो भएकोले तपाईँकै छोराछोरीले दिएको सम्झेर लिनुहोस् भनेर चाहिँ कन्भिन्स गराएको छौँ धेरै समयपछि। पहिलाको मान्छेहरू एकदम फियर हुन्छ, त्यो भएकोले त्यसो भन्नुभएको छ। अनि अब यसलाई चाहिँ हामीले भारी पनि पुग्नु लाग्यो हाम्रो लागि हो भने अब यो धेर पनि त तिनवटा बाख्रालाई खाने घाँस भनेको धेर होइन, तैपनि अब बज्यूको लागि हो भने यो एक दिनै हो, एक दिनको काम उहाँको डेली रुटिन हो भनौँ न, यस्तो खालको छ। यसलाई व्यवस्थित गरिदिनु होला भन्न चाहेँ मैले चाहिँ। अब वृद्धाश्रम बनाएर हुन्छ कि केही चाहिँ गरेर हुन्छ कि हाम्रो पालिका छ, अब कसैले यसको विषयमा पनि कुराहरू उठाउनु होला, उठाइदिनु होला। र यसलाई तपाईँहरूले एउटा अभियान मात्रै होइन, तपाईँहरूले मैले कुनै पनि के बाजी भन्छ यो स्टन गरे होइन, तपाईँहरूले रियालिटी देखाएको। मैले यो गाउँको, यो ठाउँको, यो मान्छेको पीडाको एउटा रियालिटी मात्रै दिन खोजे हो। यहाँबाट स्टन नसम्झिनु होला र यसलाई गहन रूपमा, गहिरो रूपमा सोचिदिनु होला। तमाम सरकारवालाहरूले कोही जो कोही पनि हुनुहुन्छ नि, मानव अलिकति धर्म भएको व्यक्तिहरूले गहन रूपमा सोचेर चाहिँ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो विषयमा बरु हामी बसेर छलफल गर्नु परेछ भने पनि गरौँला। तर यस्तो हाम्रो पनि दिन नआउला भन्न सकिन्न। त्यो अवस्थामा एउटा मानवताको हिसाबले पनि यो हामीले ठुलो ठुलो हेरेर बसिदिने कुरा आउँदैन। त्यो भएकोले तपाईँहरूले पनि यसको विषयमा तपाईँ हामीले नै नगरे कसले गर्ने भन्ने हेतुले मैले यो भिडियो बनाएको, यो अन्यथा नलागोस् र स्टन गरेको नसम्झिनु होला, यसलाई यथार्थ भन्दैछु। त्यो भएर चाहिँ सबैले सोचिदिनु होला, सोचौँ, गहन रूपमा छलफल गरौँ भन्ने हो। त्यो भन्दै अहिलेलाई चाहिँ हामीले घाँस काटेर भारी पुऱ्याएर चाहिँ फाइनल्ली हामी तल घरसम्म पुग्नेछौँ। अघि जुन सुरुमा देखाएको घर छ त्यहाँसम्म जानेछौँ है त। हामीले चाहिँ घाँसको भारी पुऱ्याएर हिँडेका छौँ। तिनवटा बाख्रा छ अरे, तिनवटा बाख्रालाई खुवाउने घाँस चाहिँ आजलाई यति भनौँ न नि। अनि यो चाहिँ दाउरा बजीले बालोस् भनेर यो भाइले चाहिँ यसरी दुईजना हामीले घाँसको फाइनल्ली भारी पुऱ्याएर पनि हिँडिसकेका हौँ।
घाँस बोकेर अगाडि अगाडि लक्ष्मण हुनुहुन्छ, म पछाडि पछाडि झिक्रा झिक्रा बोकेर।
हामी चाहिँ घर पुग्न लागेको,
ओहो झिक्रा
यहाँबाट ल्याम यो बाटो रहेछ,
पिपी आएर त्यहाँ बसिराख्नु भएको छ।
घर पुगिसकेका छौँ हामी।
पिपी हो कसै उरिएमा कसै उरिएमा
बजीले चाहिँ के हो घाँस यस्तो थियो दो
झिक्रा यता
Mina, nakam tu bukan sanyan je.
दो भ्रो थो मुनु हो त बियो
Alah.
म्याग मुन
खौ ओ त घाँस बियो ल।
Eh, lo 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 lo
यहाँ चाहिँ मुनु बिरु, अनि यहाँ चाहिँ बजीको बाख्रा रहेछ।
यो कमा
यहाँ बाख्रालाई घाँस खुवाउँ है त, आज चाहिँ हाम्रै हात
टुक्कै टुक्कमा त्यो यस्तो थियो नि कमा एन जम्मन म बिहाल एकमा कोही नै त्यो मन आदि बिहा आदि त्यो भित्रका यसो कमा
त्यहाँ कोही नभए छैन। यहाँ चाहिँ हामीले घाँस राखिदिन्छौँ बाख्राको लागि घाँस रहेछ।
ए गोलेङ हम त्यहाँ छिमा गोले हम त्यहाँ छिमा दोक दोखाइबी
यो चाहिँ बाख्रालाई घाँस रहेछ, राख्ने ठाउँ रहेछ बाख्राको। बाख्राहरू धेर पनि नुक्च्याउँछ होला, डल्छ होला होइन।
त्यो त्यहाँ त्यो त्यहाँ
यहाँ बजीले चाहिँ तिनवटा बाख्रा पाल्नु भएको रहेछ। यो लगभग लगभग कति भन्छ, धेरै पो पाल्नु भएको रहेछ त बजीसँग, टन्नै रहेछ। यति चाहिँ काम गरेपछि होइन सर अन्त होइन, पहिलाको अहिलेको हामीले त के गर्न सक्छौँ होला र। अब यसरी बुढाबुढी भए पनि काम गरेको छ। कुखुरा पनि रहेछ चल्ला, उहाँको छाना पनि, घरको छाना पनि लगभग चुनेर छ, छैन रहेछ।
यो छाना खुस्छ रहेछ
हामीले चाहिँ त्यत्रो के होइन। यसरी बजीको घर पनि खोलिसक्नु भएको रहेछ। यहाँ चाहिँ जाउँ, यहाँ बजीले चाहिँ भाँडा मस्काउँदै हुनुहुन्छ। उहाँ चाहिँ एकल महिला एक्लै हुनुहुन्छ।
ओस्तो होला माइ मुसिक भएछ म
यसो बजीले भाँडा मस्काएर चाहिँ चिलिक्क बनाइसक्नु भयो। अनि उहाँको घर यो पुग्यो त चाहिँ पिपी पिपी यी उहाँको घर, यो चाहिँ उहाँको घर हो होइन।
ah,
यस्तो छ, उहाँ एक्लै बस्नुहुने उहाँको घर छ, जग्गा छ, कुखुरा यता पनि थुन्नु भएको छ। यसरी व्यवस्थितै हुनुहुन्छ हुन त, तर उहाँको कोही कोही बेला बिमार यताउता हुनुभयो केही भयो भने भन्ने मात्रै हो। उहाँको सबै कुरा छ। यसरी घरभित्र अरूको त के त गर्नु नहुने होला, तैपनि मैले चाहिँ यसरी घर टप्लिङ चाहिँ लाउनु भएको छ। घरहरू नि अब छाना यताउता छैन, यस्तो छ। घरको पुरै फलेकहरू चाहिँ झरिसकेर यसरी पुरै प्रकाश छिर्छ। यहाँबाट चाहिँ यस्तो छ, यो पानी चुने छ, अब जस्ता सस्तो छैन घर चाहिँ। यो माथि टप्लिङ चाहिँ लगाएको रहेछ। अनि उहाँको घर यस्तो छ। हाम्रो बजीले चिया पकाउनु भएको छ।
तान्छ
अनि हामीले उहाँलाई चिया खाने नै हो।
या इते वाला
नि नि पिपी ओ ओ चाङ थियो चुन यहाँ छु भाइसँग यहाँ।
ah la nya kiwo
ल ल गाउँको घरमा यसरी बस्नु भएको छ।
si itu ni ah
चिमुत्यो न चाहिँ पिपी
चिमुत्यु माइमुत्यु
माइ मुत्यु कुत्यु बरु
यो पर्ने माने खमकै काफन भाइमा नि
यसरी बस्नु भएको छ बज्यू आफै चाहिँ।
ni mana an फेरि मंग
यसरी पिपीले चाहिँ उहाँ चिया पकाउँदै हुनुहुन्छ, हामी चिया खाने हो।
यस्तो उहाँ चाहिँ एकल महिला एक्लै, यो चाहिँ कस्तो भने यो व्यवस्थित गरिदिनु पर्यो सरकारले पनि, यो वृद्धाश्रमहरू बनाएर यो खालको चाहिँ गरिदिनु पर्यो। तपाईँहरूले जतिले पनि सहयोग गर्नु भएको छ तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले 1 रुपियाँ उठाएर पनि यसरी कसैको जीवन चल्छ भने अझै पनि म उठाउन तयार छु, 3 करोड जनता माझमा पुग्न तयार छु होइन। मेरो आफ्नै कार्यव्यस्तताहरू उता हुँदैछ, छँदैछ, त्यो विषयलाई कसरी कन्टिन्युटी दिने भन्ने कुराहरू अहिले मैले माइन्ड मेकअपहरू गरिसकेको छुइनँ। त्यो भएकोले यो विषयहरूमा अझै उठान गहन रूपमा सोच्नुपर्ने, हामी तमाम साथीहरूले सोच्नुपर्ने छ, साथीहरूले भन्दा सरकारवालाहरू निकायहरूले। त्यो भएकोले यहाँसम्म आएर चाहिँ अब यसरी हामी हाम्रो मम्मी बज्यू जे जे भने पनि उहाँको हातबाट बनेको चिया खान्छौँ, त्यसपछि बाँकी काम अगाडि बढाउनेछौँ है। उहाँको चाहिँ अहिले बत्ती पछिल्लो समयको चाहिँ बत्ती नजोड्ने भन्नुहुँदछ, यो चाहिँ वडाले गरिदिनु होला। यो पछिल्लो समय चाहिँ अलिक बढी पैसा पर्छ होला भन्ने हिसाबले नजोड्ने भन्ने कुरा रहेछ, यो पनि वडाले नै जोडिदिनु होला भन्न मैले चाहिँ चाहेँ, अथवा पालिकाले जसले जे स्वामित्व, यो चाहिँ मैले चाहिँ सरकारवालाहरूले स्वामित्व लिनुपर्छ भन्ने मलाई लाग्छ।
आया माङ्गो माइली दुआमने माङ्गा यो
हामी चाहिँ उहाँलाई हस्तान्तरण गर्न लागेका छौँ बज्यूलाई, यो मेसाख पुग्यो होला। अनि हाम्रो नोनो र दाइले, मेरो दाइ र नोनोले दिँदै हुनुहुन्छ, उहाँहरूले नै यो उपलब्ध गराउनु हुन
अनि मा मुबी मा
नु
चाहे। म चाहिँ
बिचरा त्यो त कान्छ कान्छ सु आ मक माङ्गो नि ले ए म माङ मक उस अम्सु पोय सहयोग बिने उस नु रहेछ म
बिएमएस झ्याल झोला त्यहाँ बि 2 रुपियाँ पुग्थ्यो।
त्यहाँ 2 रुपियाँ 2 रुपियाँ पैसा जम्मा मिसुना
त्यस्तै 2 रुपियाँ पैसा फुक त्यहाँ रहेछ, फुक त्यसो रहेछ म्या 2 पैसा पुग्छ म्याखला
मन म्यापोला जम्मा छुट्टी होइन 20-22 सय
म्याम चाहिँ अब एकल मैले म
तपाईँहरूले मलाई दिनुभएको एक एक रुपियाँ जुन पैसा थियो तपाईँहरूकै पैसाबाट चाहिँ
तेल रहेछ, चिनी रहेछ, साबुन सर्फ they त्यो स्वाब they दालको रहेछ, म तेलको रहेछ, त्यो त कान्छ कान्छ सो मक निनी एकल महिला होइन आचिन बिमिम रहेछ मन लाउन त्यो त तु वर्ष रहेछ म जुए अब इन्कुर सुयो वाट्सएप मनु न मन मे आचिन
पिति
मना
बिचरा इकुर टेम रहेछ कि
आजो त
फाइनल्ली हामीले चाहिँ 1 रुपियाँ अभियानबाट उठेको सबै पैसा तपाईँहरू
एन्जे यङ यो गले मन
अब
2200 जनाले उपलब्ध गराउनु भएको थियो त्यो पैसाबाट प्लस हामीले त्यो माथि भाइले, सुभाष भाइले आधी र मैले आधी, उहाँले आधी र मैले आधी, जम्मा जम्मी धेरै होइन, उहाँको एकजना मात्रै हुनुहुन्छ।
तु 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 हिसाब नि मोलो हिसाब त्यहाँने
त्यो भनेर चाहिँ नि यो लगभग 4000 आसपासको सामान ल्याइदिएका छौँ।
मैले त्यहाँने हिमालय चोरी दौरा पर्वत मन अर्को लोक बिने
अनि त्यो एक्ज्याक्ट के त त्यो होइन, त्यसमा चाहिँ अब त्यो पसलको दाइले पनि सहयोग गर्नुभएको छ,
याला म्याम फे मेनु पटक्कै म्याम फे सोचे मुनि
म मिने खेलो न आङा खेलो न आङा
सबै कुरा छ। अनि यसरी चाहिँ तपाईँहरूको सहयोगलाई मैले मिसयुज गरेको छुइनँ भन्ने प्रतिबद्ध गराउँछु, अझै पनि गर्ने छुइनँ।
भोलि मुखी सहयोग दिपे आयो मको
तपाईँहरूकै यही मेरो
मेरो अब
अभियान थियो, उहाँ मात्रै नभएर यहाँ यस्ता व्यक्तिहरू जति पनि छन् उहाँहरूलाई गराउँछु भन्ने हिसाबले म आफै खान्छु भन्ने मेरो आफ्नो ब्रान्ड के रहेछ, आफ्नो नामबाट कति आउँदो रहेछ, के मान्छेको रियाक्सन, सोसियल एक्सपेरिमेन्ट पनि भनौँ न, सोसियल एक्सपेरिमेन्ट हो। त्यो भएर
मन यिन अप्ठ्यारो छुक्सी मुनि एन जस्तै डेलबी उङ दिसेने माङ इलैङ्गन होला माङ मुमम सिए के त्यहाँदेखि अब nga म्याम फे माङ क्यामनु गजब पो जस्तै दुख्थ्यो प्यास बिनु नि दुख्ने मका म्याथ्यो तै पनि अब अम्याम ए इदुक सेन्नु न थिएछ मिनै म त्यहाँ हो
होइन
म्या चाहिँ उगोबै वान्छ त्यो माने म युएसए चाहिँ
मन
माङ्गो
उहाँको चाहिँ पिएम च्याबल
अप्ठ्यारो मुछु के होइन अब पोक्त्याबिङ मुका।
आमा सुयर चाहिँ वान्छ।
माङ्गो आला
युएसए चिज उहाँ हस्।
ल धन्यवाद दुईजनालाई, सुभाष र के अरे
आला
लक्ष्मण दिने मान्छेको नाम बिर्सिरा अब यो।
लक्ष्मण राईलाई। त्यहाँ त अम्याम त म के
यो चाहिँ सबैको 1 रुपियाँ, तपाईँहरूको एक एक रुपियाँलाई यसरी सदुपयोग गरिदिएका छौँ हामीले। चामल किनिदिएका छौँ।
त्यहाँदेखि
म्या क्वाते
एक डेढ बितम्म यहाँ होइन बिकुसी मुछु के
मिने
यो चाहिँ तपाईँहरूको एक एक रुपियाँलाई उहाँको घरभित्र सम्पुऱ्याइदिएका छौँ हामीले।
पछि अब
अप्ठ्यारोमा छुक्छ त्यहाँ चाहिँ जुई।
मर्सेने नि होर्नु मेबे आता ममसिने छु
म त्यहाँ खोले पो 2 रुपियाँ तङ्ग वङा पै गएले मुग्यो 2 रुपियाँ।
हेलो अम्याम मुचो नु क्या त्यहाँनिर
मोलो फेरि अब च्यासुमा यो मुली
इक डेल बी म नि त अम्सु यो म एन चाहिँ खुसी छु हुन पऱ्यो के।
अँ।
खुसी उभे उभे
मन अप्ठ्यारै मानी मुमी अप्ठ्यारो मानी मुचुके दिसे ने उङ मामाङ इलै ngani मु एचे मेल ओक मुकन त थेस मेल
अप्ठ्यारोमा छुक्सा खुसी छुक्सा त्यहाँ 2200 जना हस पो माग्ने हो के।
कान्छ
वङा म्याउ प्लस चाहिँ हो चाहिँ मितुम हो स्थाप्याङ अब
बरु चुल एचे एन ओक मामाङ चुल माङ एचे ओकै वास मु
मना। अनि यो बत्तीको पनि उहाँको पहल गरिदिनु होला, उहाँहरू जनप्रतिनिधि भएकोले यो राष्ट्रिय प्रसारण लाइनको पनि पहल गरिदिनु होला उहाँहरूले पनि भन्न चाहे।
नो मे के मन मन ओक चाहिँ
अनि आजलाई यति नै, उहाँको घरसम्म हामीले पुऱ्याइसकेका छौँ भाइ र मैले सलिरदेखि आएर। त्यसपछि अबको फाइनल्ली यो भ्लगबाट जति बुझ्नु भएको छ, अब जति आउनु पर्ने हो त्यति बुझाउन नसकेको हुनसक्छ, त्यसलाई अन्यथा नलिकन तपाईँहरूले हेलो भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
किलो जस्तै मोलोमी म स्याम चाहिँ पैसा तिर्नुम किनुम एसी थेस अब दुख दुख आफूलाई इन म्यापिङ दुख पेन हो नि मक म्याच्याग एस त्यहाँ चाहिँ हो त्यहाँ के खास मन अल्सो पतङ्ग म अल्सो आयो अब थपे मत्यासु मन त्यहाँ चाहिँ ठौलाक
सबै यो युट्युबबाट आउनेछ, मेरो सोसियल प्लेटफर्महरू जति पनि छ, टिकटक त्यसै गरेर फेसबुकहरू छ, त्यसमा नि आउनेछ। यो काम चाहिँ अहिले म आफ्नै व्यस्तताको कारण निरन्तरता नदिन सक्छु, कुनै बेलामा म आह्वान गर्न सक्छु होला, त्यो विषयमा सहयोग पुनः गरिदिनु हुन अनुरोध गर्दछु।
अब सरकार ट्याम्फे मो मन ए नेगा म चाहिँ एन ट्यामे विदेश त ज्यानु म्यानु के सरकार एन तुल्नु मन त्यहाँ चाहिँ अब खेमुकी पछि अब जस्तै मिनी तङ्ग म नि एन दिसे एन एम मो म्यायोङा के रहेछ मे रहेछ एन इ अप्ठ्यारो मुचु एन दिसे एन त्यो माङ इलै मे लो इचु इलै मो मम के ओक मुका नि त मन यति खास इछु ना।
र 3 करोडमा पुऱ्याएर यस्तै हाम्रो गाउँठाउँ अब यही मात्रै एउटा यो प्रतिनिधि घटना मात्रै हो, यस्ता घटनाहरू धेरै छन्, धेरै कुराहरू छन्। त्यो भएकोले त्यसलाई पनि सबै देशव्यापी रूपमा यो सरकारको ध्यान आकर्षण गराउँदै आजलाई बिदा हुन चाहे। हस्त धन्यवाद, बाई बाई।